पटक आइसकेको छु। तपाईहरुको सबै विद्युतको उद्घाटन कार्यक्रमदेखि लिएर यसको प्रणाली सुदृढीकरणको कार्यक्रमसम्म तपाईहरुसँग सँगै सँगै सहकार्य गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यहाँ भएका पीडाहरू, तपाईहरूले पाउनुभएका दुःख कष्टहरू सबै मैले देखिरहेको छु, सबै मेरो अगाडि झलझली रहिरहेको छ। तर लाग्छ नेपालमा विद्युतीकरण गर्नको लागि नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणलाई एउटा सरकारी संस्थाको रूपमा स्थापित गरेका छ। तर किन यो विद्युत सहकारी बनाएर यो गाउँ गाउँमा विद्युतीकरणको लागि हामीले घर घरबाट पैसा उठाउनु पर्यो होला? आखिरी घर घरबाट पैसा उठाएर पनि हामीले विद्युत महसुल पनि बुझाउनै परेकै छ होला, किन होला भन्ने कता कता तपाईहरुको मनमा कौतूहल लागेको हुनसक्छ। हेर्नुहोस्, आज 112 वर्ष भयो नेपालमा विद्युत उत्पादन भएको। 112 वर्षको विद्युत उत्पादन भएको अवधिमा अझै पनि नेपालमा सबै नेपाली जनताको घरमा बिजुली पुग्न सकेको छैन। यद्यपि यो ज्वालामुखी र सिद्धलेक चाहिँ गाउँपालिकामा बत्ती करिब करिब बल्या छ, तर समग्र नेपालको कुरा गर्ने हो भने अझै पनि सबै नेपालीको घरमा बत्तीको उज्यालो पुग्न सकेको छैन। तिनी नेपाली हुन्, तिनी यही नेपालमा बस्छन्, तिनी पनि नागरिक हुन्, तिनलाई पनि मोबाइल चलाउनु पर्छ, तिनलाई पनि उज्यालो बस्नमा रहर छ। तर बाध्यता के छ भने अहिलेसम्म उज्यालो के हो भन्ने कुरा प्रयोग गर्न पाउनु भएको छैन। यो विकासको गतिको कारणले यस्तो भएको हो। अहिले पनि तपाईँको राष्ट्रिय प्रसारणको लाइनको कुरा गर्नुहुन्छ भने हाम्रो अहिले 77 जिल्ला छ। 77 जिल्लामध्ये 74 जिल्लामा मात्रै प्रवेश गरेका छ। अझै 3टा जिल्लामा त पोल भन्ने के हो भन्ने थाहा पनि छैन। हेर्नुहोस्, त्यस्तो अवस्था छ भने विद्युत प्राधिकरणले किन गरेन त? किन विद्युत प्राधिकरणले यसमा पछि पर्यो त? सरकारले जिम्मा त विद्युत प्राधिकरणलाई दियो, तर किन पछि पर्यो भन्नुहुन्छ भने विद्युत प्राधिकरणलाई दिन पनि सरकारले नै केही बजेट दिनुपर्ने, पोल तार तान्न बजेट दिनुपर्ने, ट्रान्सफर राख्न बजेट दिनुपर्ने, अनि नेपाल सरकारले त्यो विद्युतीकरण गर्नको लागि चाहिँ पैसा दिन नसक्ने। अनि विद्युत प्राधिकरणलाई के भनेर बनायो भन्दाखेरि तैँले विद्युतीकरण पनि गर, त्यसबाट पैसा पनि उठा, त्यसको नाफा पनि तैँले राख र तैँले कर्मचारी व्यवस्थापन गर भनेर सरकारले भन्यो। अनि प्राधिकरणले के गर्यो भन्दाखेरि तपाईँको यस्ता गाउँहरूमा जहाँ अलि तपाईँको धादिङ बेसीमा त पहिले बत्ती बल्या होला नि त, बजार थियो नि त्यहाँ, पहिले बत्ती बल्यो। जहाँ जहाँ यो बाटोमा बजार बजार छ नि त्यहाँ पहिले बत्ती बल्यो। त्यहाँ किन बत्ती बल्यो पहिला भन्दाखेरि घर नजिक नजिक थिए, पोल एउटा पोल बाँडेर तपाईँको धेरै घरमा बत्ती दिन सकिन्थ्यो, अनि विद्युत महसुल पनि धेरै उठाउन सकिन्थ्यो। एउटा घरले धेरै विद्युत प्रयोग गर्थ्यो, धेरै पैसा हुन्थ्यो। धेरै पैसा हुँदा के हुन्थ्यो? प्राधिकरणलाई फाइदा हुन्थ्यो। अनि प्राधिकरणलाई फाइदा हुने ठाउँमा मात्रै प्राधिकरणले काम गर्यो। तर जब यस्ता गाउँहरू तपाईँको एउटा घरमा पोल लैजानलाई करिब करिब म थाहा छ 5वटा 6वटा मात्रै पोल गाडेर पनि एउटा घरमा बत्ती लाउनु परेको छ यहाँ। अनि त्यहाँबाट यहाँको सरको प्रतिवेदन हेरेँ, पैसा आउने रहेछ कति, 2200 घरको त यहाँ 2800 घरमध्ये 2200 घरको त जम्मा 30 रुपियाँ आउने रहेछ, जम्मा 30 रुपियाँ आउने रहेछ। त्यो 30 रुपियाँ पनि आएको कहाँ जान्छ भन्दा त्यो प्राधिकरणमा जान्छ, त्यो 30 रुपियाँ जान्छ प्राधिकरणमा, एक पैसा पनि यहाँ रहँदैन। यो सर्भिस गरेको छ नि, त्यहाँ मिटर रिडिङ गर्ने, बिल बुझ्ने, जे जे मर्मत सम्भार गर्ने काम सबै मैदी सहकारी संस्थाले भोलन्टियर गरेको छ। यस्तो अवस्थामा यस्ता गाउँहरूमा चाहिँ के भयो त भन्दाखेरि प्राधिकरणको प्राथमिकता रहेन। जति लगानी गरे पनि त्यसको प्रतिफल नआउने भएपछि यस्ता पातला बस्तीहरू छुट्दै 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 गए र चाहिँ यो विकासको गति पछि पर्यो। जब प्रविधिको विकास हुँदै गयो, मान्छेले चाहिँ अलिअलि मोबाइल पनि प्रयोग गर्न थाले, टेलिफोनहरू प्रयोग गर्न थाले, अनि बिजुली चाहिने भयो, मान्छेमा चाहिँ धेरै बिजुलीप्रति आकर्षण बढ्दै गयो। अनि जनताले आफै लगानी गरेर भए पनि बत्ती बाल्न खोजे। अनि कतिपय घरहरूमा सोलर पावरबाट घर घरमा बत्ती बाल्न थाले, घरमा सोलर पावर राख्ने, सोलर सिस्टमबाट बत्ती बल्न थाल्यो। धेरै भइसकेपछि।
अलिकति सरकारले पनि यसलाई बजेट वृद्धि गर्यो र चाहिँ अलिकति अब यसरी काम गर्नुपर्छ भने एउटा सहभागिता, जनताको पनि यसमा सहभागिता ल्याउँ, जनतालाई पनि केही यसमा सेयर ल्याउँ अनि हामीले पनि केही सपोर्ट गरौँ भनेर 2060 सालबाट सरकारले सामुदायिक विद्युतीकरण कार्यक्रम ल्यायो। अब सामुदायिक विद्युतीकरण कार्यक्रम ल्याएपछि के गर्नु पर्यो भन्दाखेरि जहाँ गाउँमा विद्युत चुहावट हुन पनि रोक्नु पर्यो, त्यहाँ गाउँको सेवा पनि घर घरको सेवा पनि त्यही विद्युत संस्थाले गर्नु पर्यो, अनि प्राधिकरण र उसको टच भनेको संस्थासँग मात्रै हुनु पर्यो, उपभोक्तासँग हुनु भएन। उपभोक्ता गुनासाहरू प्राधिकरणले सुन्न पनि नपरोस्, सहकारी संस्थाले सुनोस्, अनि सहकारी संस्थासँग मात्रै प्राधिकरणले दोहोरो सम्बन्धको आधारमा काम गरोस् भन्ने हिसाबले त्यो एउटा 2060 सालमा सामुदायिक विद्युतीकरण कार्यक्रम आयो। अझै तपाईँहरूलाई पछाडि फर्किनुपर्छ भने आज तपाईँहरू आज 60 सालपछि आज 20 वर्ष अगाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ। 20 वर्ष अगाडिको कुरा कल्पना गर्नुहोस् त, 60 साल कस्तो थियो हाम्रो गाउँमा? 60 साल कस्तो थियो? 60 साल यस्तो थियो, द्वन्द्वले आगो दन्किरहेको थियो, द्वन्द्वले आगो दन्किरहेको थियो, कर्मचारीहरू गाउँमा आउन सक्ने अवस्था थिएन, अनि विकास निर्माणको कुरा सबै पछाडि परेको थियो। अनि यस्तो अवस्थामा कसरी यो विकास लैजाने भनेपछि प्राधिकरणले त अघि सरले भने जस्तै आफूले बनाएको संरचना पनि ट्रान्सफर्मर सुरक्षा गर्न नसकेर, त्यहाँको महसुल उठाउन नसकेर अब यस्ता संरचना पनि तपाईँहरूले समुदाय बनाएर लिएर जानुहुन्छ भने लैजानुहोस्, हामी तपाईँहरूलाई दिन्छौँ, तपाईँहरू चलाउनुहोस्, अब हामी त्यहाँ जान सकेनौँ भनेर प्राधिकरणले गोर्खापत्रमा सूचना निकालेर सबैलाई बोलाएर चाहिँ आफ्ना संरचना पनि हस्तान्तरण गर्यो। अनि चाहिँ गएर नयाँ विद्युतीकरण गर्नको लागि चाहिँ तपाईँहरूले 20 रुपियाँ लिएर आउनुहुन्छ भने म 80 रुपियाँ दिन्छु भनेर 100 रुपियाँको बजेट बनाउनुको लागि के गर्नु पर्यो? 20 रुपियाँ तपाईँहरूले हाल्नु पर्यो, अनि 80 रुपियाँ कसले हाल्नु पर्यो? सरकारले। प्राधिकरणले हाल्ने होइन फेरि, अनि त्यो प्राधिकरण मार्फत काम गर्ने, बाटो प्राधिकरणको आउने, तर 80 रुपियाँ सरकारले पनि प्राधिकरणलाई दिने, 20 रुपियाँ तपाईँहरूले पनि प्राधिकरणलाई दिने, 100 रुपियाँ भयो। 100 रुपियाँको लागि चाहिँ उसले त्यहीबाट टेन्डर गर्ने, ठेकेदार नियुक्ति गर्ने, काम गर्ने, क्वालिटी कन्ट्रोल गर्ने सबै काम चाहिँ प्राधिकरणले गर्यो। अनि चाहिँ गएर मलाई लाग्छ यो तपाईँहरूको संस्थाले पनि त्यही 20-80 को कार्यक्रम अन्तर्गत चाहिँ काम गर्नुभयो। पहिलो चरणमा काम गर्दै जाँदाखेरि सायद त्यो पहिलो विद्युत उद्घाटनमा म पनि आएको थिएँ, सायद त्यतिखेर सांसद राजेन्द्र पाण्डे हुनुहुन्थ्यो, राजेन्द्र पाण्डेले त्यसको उद्घाटन गर्नुभएको थियो। उहाँले कुन ठाउँमा हो त्यो गर्नुभएको थियो, यहाँ तपाईँहरू पनि थुप्रै हुनुहुन्छ होला। त्यसपछि दोस्रो चरणको कार्यक्रम भयो। दोस्रो चरणको कार्यक्रम गरिसकेपछि फेरि तेस्रो चरणको काम संस्थाले नै गर्यो। अनि गर्दा के भयो त फेरि भन्दा अप्ठ्यारो भयो। काम गर्दै जाँदा किन अप्ठ्यारो भयो भने पहिला हामी यो संस्था कसरी टिकाउने, कसरी यो बत्तीलाई दिगो बनाउने भन्ने कुरा केही सोचेनौँ। हामी पहिला के सोच्यौँ भने आज बत्ती बालौँ, भोलि जे होला होला, आज त बालौँ न, भोलि जे होला होला। हामीले भोलिको कुरा हेरेनौँ। अनि त्यति बेला हामीले के गर्यौँ भन्दाखेरि सबै काठका पोल गाडेर बत्ती बाल्यौँ। अब काठको पोलको त आयु हुन्छ, हुँदो रहेछ। कतिपयको माटोको कारणले पनि तपाईँको चाहिँ काठको पोल खाँदो रहेछ, कतिपय चाहिँ त्यो क्वालिटी पनि त्यस्तै हुने। अनि एकचोटि त्यो काठका पोल पनि नेपालमा नपाइने अवस्था भएर जङ्गलबाट चाहिँ लाथ्रा जुन सालका के अरे काठका पोलहरू पनि अलि छिप्पिएको सिजनिङ गरेर ल्याउनु पर्ने ठाउँमा तपाईँको जस्तो पनि पोलहरू ल्याएर गाड्ने काम भयो। गर्दाखेरि एक दुई वर्षमै तपाईँहरूका पोलहरू भाँचिन थाले। अनि बाँसका टेका लगाएर राखियो। राखिसकेपछि सबै उपभोक्ताको आवाज उठ्यो। मैले मैदीको मात्रै कुरा गरेको छैन, नेपालभरि यो कुरा उठ्यो। काठका पोल ध्वस्त भयो, बाँसका टेका लगाउनु परेको छ, कहीँ चिलाउनी राख्नु परेको छ, कहीँ सालका टेका लगाउनु परेको छ, थुप्रै कुराहरू भयो। अनि यसलाई चाहिँ अब हटाउनको लागि के गर्ने भन्दाखेरि फेरि हामीले यसलाई चाहिँ फेरि यो प्रणाली सुधार अन्तर्गत काठका पोल बदल्ने कार्यक्रम पनि ल्यायौँ।